मैले चाहिँ बोकेँ अब त।
ल ल ल ल।
आमामामा, कोदो यस्तो दामी भएको छ गाइस। ल हेर्नुहोस् त, कोदो लठरम्मै फलेको छ। ल भयो भयो। गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी अस्तिनिरै त्यो निकालेको यो मल बोक्न लागेको छु गाइस। आज चाहिँ हामी यो माइली छोरी र जेठी छोरी है यो मलको यो भारी हाल्दैछौँ गाइस। यस्तो छ गाइस, आज हामी मल बोक्नेछौँ। एकदम माथि छोरीले यो उचालेर भारी उचालेर ल्याउँदैछौँ गाइस। यता फेरि जेठी छोरी भारी हाल्दैछौँ भनेदेखि अब मेरो चाहिँ म चाहिँ त्यसमा बोक्नेछौँ, अब त्यहाँ हाल्नेछौँ है गाइस भारी। हजुर हजुर। ल के होला मेरो अब यहाँ
आम्जे
फेरि मल भारी बोक्नु पर्यो, फेरि मल भारी बोक्नु पर्यो। खै है
तजिबा देवा हे हे बंगला।
ए त छैन हौ,
अझै चौमोए चौमोए अझै म
कुन हो? ए मैले चाहिँ बोकेँ अब त।
ल ल ल ल ल ल ल।
आमामा गरुङको भएको छ त। ल ल ल ल, कसको पालो अब?
सच्यागी।
ल साथी, ल ल ल, छिटो छिटो ल, छिटो आइहाल्नुहोस्। ल ल, बोकिहाल्नु पर्यो। ओहो खुर्सानी भाँचिहाल्यो त यार।
다 홀째네 갈래림.
ल चाल्यो।
아이, 아이, 잘라지.
भएन भएन भएन, धेरै त ल भएन।
다 떨어져.
ल
ओइ ओइ ओइ।
ल भयो भयो भयो। हजुर हजुर, होइन हो होइन, म त यहाँ गोठालो गोठालो मल बोकेको म त आज। अब म चाहिँ बिस्तारै जाँदैछु गाइस, भारी बोकेर, मलबारी बोकेर गाइस। अब नबोकी हुँदैन, यस्तै हो गाउँघरको काम। छोरीहरू जेठी र माइली अगाडि पुगिसक्यो गाइस। म अलिकति भारी गरुङ्गो भएर रहेछ, बिस्तारै जाँदैछु गाइस। गाउँघरमा गाईबस्तुहरूलाई यसरी बाँधेर राख्छन् गाइस। यस्तो छ यो भैँसीलाई अघि यो तिरपाल माथि ओढेर राखेको रहेछ। अहिले चाहिँ घाम लाग्न लागेको छ नि त, त्यसैले यो गोठ सबै तिरपाल चाहिँ सब उक्लिएर राखेका छन्। यस्तो छ गाइस। गाइस हामी गोठ आइपुगिसक्यो गाइस। त्यहाँ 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 यसमा यसमा हो ल यता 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 यसमा हो, त्यसमा हो। आलु हत्तेरिका आलुको लागि म गोठबाट फर्किँदैछौँ, मल पुगेर मलबारीबाट पुऱ्याएर चाहिँ फर्किँदैछौँ गाइस। मैले चाहिँ ऊ छोरीहरू चाहिँ रित्तै जाँदैछ है, ऊ त्यो छ। जति पनि मैले यो डोको थुम्सी बाउलाई बोक्न लागेको छ, बाउले बोकेको छ गाइस। यसरी हाल्छौँ है गाइस, यति यति चाहिँ मल यतिको हाल्छौँ हामी। गोठ यस्तो छ। यो चाहिँ गणेश मालको भ्युज यस्तो दामी देखिरहेछ यतिखेर चाहिँ। अहिले हिजो अस्तिका दिनहरूमा यो मौसम एकदम खराब थियो भनेदेखि आज यस्तो क्लियर भएको छ, यस्तो क्लियर भएको छ, यस्तो राम्रो छ।
अब बेलुका के हुन्छ कस्तो हुन्छ म देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ यस्तो छ है गाइस मौसम। ल यसरी चाहिँ गोठ हालेका छन् गाइस। यहाँ चाहिँ गोठ बाख्रा हैन, गाई भैँसी गोरु सब गोठमै छ आजभोलि। आजभोलि चाहिँ यसरी नै गाईबस्तुहरूलाई यो कोदोबारीमा आलुको लागि मलजल गर्दैछ गाइस। यसरी यता हाम्रो गाउँघरतिर यो लोकल आलु हामी रोप्छौँ। यसरी नै मलजल गरेर हामी केही विषादी औषधिहरू केही पनि प्रयोग गर्दैनौँ। केही बाहिरका त्यो मलहरू हामी युज गर्दैनौँ, प्रयोग गर्दैनौँ। यसरी नै गाईबस्तुका गोबर अनि बाख्राबाट बनेका मलहरू यसरी स्याउलाका पातहरू सोरेर हामी यसरी नै मलहरू बनाएर हामीले चाहिँ आलु हामी रोप्ने गर्छौँ। आलु यताका किसानहरूले चाहिँ आलु खेती गर्ने गर्छौँ गाइस। ल यता अब प्रायः गोठ हालिसकेका छन् यो कोदोबारीमा। अहिले आलुको लागि मलजल गर्नलाई प्रायः गोठ अब सबै ठाउँमा गोठ हालिसक्यो है गाइस। आजभोलिको काम भनेको नै यस्तै हो गाइस। दिनभरि गोठमा गाईबस्तुहरूलाई पानी, दाना, घाँस, पराल अनि मल बोक्ने, स्याउलाका पातहरू सोर्ने त्यस्तै कामहरू भइरहेका छन् गाइस। हाम्रो गाउँघरतिरको काम है। अनि उकालो ओह्रालो धाउनु पर्ने, घाँस दाउरा मेलापात जानुपर्ने, जहाँ पनि अब गाउँघरमा त्यस्तै त होला है, त्यस्तै हो गाइस। हाम्रोतिर पनि यसरी चाहिँ अलिकति यो खेतबारी जस्तै अब मल बोक्ने बारीहरू घर अलि तल हुन्छ भनेदेखि अलि बारी चाहिँ अलि माथितिर गाउँ बस्तीभन्दा माथितिर हुन्छ अनि माथि बोकेर लानुपर्ने हुन्छ उकालो है। त्यसै कारणले यता अहिले प्रायः जसो सबै ठाउँमा अब सबैको गोठ हालिसकेका छन् बारीमा। अनि पर्म गरेर है मल बोक्ने घरमा अब पहिला पहिला यो बर्खाको टाइममा त्यहाँ चाहिँ घरकै छेउमा भैँसी बाँध्ने अनि त्यहाँ चाहिँ जति पनि बाख्राको खोरको है त्यो मलहरू हामी पर्म गरेर बोक्दैछौँ गाइस। आजभोलि वनमा जाने हो, स्याउला पातहरू सोर्ने, घाँस ल्याउने अनि त्यस्तै हो। अब गाईबस्तु चाहिँ हामीले वनमा अब चराउन चाहिँ लाँदैनौँ गाइस प्रायः जसो आजभोलि। अब गोठमै बाँध्ने हो, गोठमै यो परालहरू नालहरू घाँसहरू दिएर त्यही स्याउलालाई चाहिँ स्याउलाबाट चाहिँ मल बनाउने काम हामी गर्छौँ है गाइस। जति अब 9-10वटा होस् या 12-13वटा होस्, जतिवटा भए पनि हामी आजभोलि चाहिँ वनमा चाहिँ प्रायः जसो लाँदैनौँ गाइस है। हामी अहिले चाहिँ चराउन लाँदैनौँ, गोठमै बाँध्ने काम हामी गर्छौँ है गाइस, मल बनाउने हो गाइस। त्यसै कारणले यस्तै छ गाउँघरतिरको दैनिकी कामहरू।
म हजुरहरूलाई फेरि अर्को ब्लगहरूमा पनि देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ अब मलजल गरेर हैन, त्यहाँ चाहिँ खन्नेहरूदेखि लिएर सबै कुराहरू, जोत्ने कुराहरूदेखि लिएर त्यो कुराहरू अर्को ब्लगहरूमा पनि म देखाउने कोसिस गर्नेछु गाइस है। ल गाउँघरतिर गोठमा चाहिँ ससाना चल्लाहरू यसरी राख्छौँ, यसरी ल्याउँछौँ। कुखुराका चल्लाहरू, कुखुरा यसरी भन्छ गाइस। आमामामा कोदो यस्तो दामी भएको छ गाइस। ल हेर्नुहोस् त, कोदो लठरम्मै फलेको छ यो पालीको कोदो। यस्तो भएपछि त अब किसान किन खुसी नहोला र गाइस। ल यतिखेर अब यसरी मल बोकेर ल्याउँदैछ गाइस हाम्रो काइँला है। अनि कति खेप बोक्नुभयो?
दुई खेप।
दुई खेप बोकिसक्यो है। आज चाहिँ अब दिनभरि बोक्ने हो कि कसो हो?
बिहान मात्रै।
ए बिहानमा त दिउँसो चाहिँ कता जानुहुन्छ त अब?
दिउँसो भैँसीले घाँस काट्ने।
ए भैँसीलाई घाँस काट्ने, त्यही हो अब गाउँघरतिरको काम। भैँसीलाई घाँस काट्ने, मल बोक्ने होइन, घाँस अब के अरे पानी दिने, दाना दिने है।
हजुर।
ल ल ल ल ल यतिखेर चाहिँ हामी घर आइपुगिसक्यो गाइस। ठ्याक्कै हाम्रो घर यो हो। हामी उठ्ने बित्तिकै सुन्दर दृश्य, यो गणेश हिमालको सुन्दर दृश्य हामी देख्न सकिन्छ गाइस। यस्तो छ हाम्रो घरबाट। हामी ठ्याक्कै घर आइपुगिसक्यो गाइस। आज जुन यो मल बारी बोकेर हामीले माथि बारीमा पुऱ्याइसकेका छौँ। अब हामी फर्केर घर आइपुगिसक्यो गाइस। हामी बाउ छोरीहरू घर गइसकेका छन् भनेदेखि हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएको छ। हजुरहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहेँ। अब हामी अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजलाई चाहिँ यहीँ इन्ड गर्नेछु। हजुरहरूको दैनिक जीवन मस्त व्यस्त र स्वस्थ रहोस् भन्दै बिदा हुन चाहे। Thank you, bye.